नेकपा एमालेले बिहिबार सार्वजनिक गरेको घोषणापत्रमा पार्टीले सरकारको नेतृत्व गर्ने अवसर पाए मन्त्री परिषद बैठकबाटै निर्णय गरी विभिन्न 11वटा कामहरू गर्ने प्रतिबद्धता जनाएको छ। घोषणापत्रमा जेनजी उमेर समूहका युवालाई निशुल्क इन्टरनेट डाटादेखि किशोरीलाई स्यानिटरी प्याड निशुल्क वितरणसम्मका योजना समावेश गरेको छ। एमाले मुलुकको आर्थिक वृद्धि दर 7.5% पुर्याउने, मानव विकासको सूचाङ्क 5 बिन्दुको सुधार, 10 लाख नेपालीलाई गरिबमुक्त बनाउने, लोड सेडिङ अन्त्य, 65 जिल्लामा स्वास्थ्य बिमाको पहुँच, दैनिक औसत 5 किलोमिटर सडक कालोपत्रे गर्ने, दक्षिण एसियाको पहिलो अन्तर्देशीय पाइपलाइन जडान गर्ने, जेनजी आन्दोलनमा क्षति पुगेका संघीय संरचनाको निर्माण लगायतका विषय घोषणापत्रमा राखेको छ। सूचना प्रविधि क्षेत्रमा IT उत्पादनहरूको अनुसन्धान, उत्पादन, विकास तथा निर्यात प्रबन्धन गर्न युवा र उद्यमीलाई 10,000 बराबरको डलर कार्ड उपलब्ध गराउने, जेनजी उमेर समूहका युवालाई मासिक 10 जीबी इन्टरनेट डाटा निशुल्क उपलब्ध गर्ने प्रतिबद्धता एमाले जनाएको छ। स्टार्टअप उद्यममा जोडिन चाहने युवालाई AI content creation, digital marketing, app विकास गर्न सहज बनाएर 10 लाख युवालाई स्वरोजगारतर्फ उन्मुख गराउने एमालेको घोषणापत्रमा उल्लेख छ। घोषणापत्र सार्वजनिक गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचन देश बनाउने र भत्काउने बीचको जनमत संग्रह भएकाले जनताले यसमा सचेत रहनुपर्ने धारणा राख्नुभयो।
गत भदौ 23-24 को विध्वंसपछि फेरि अनिश्चयको तुवालो अझ बाक्लो गरी फैलियो। लामो सङ्घर्षको उपलब्धि, संविधान र समग्र व्यवस्थामाथि दावा बलियो। स्वाधीनता र स्वाभिमानमाथि आक्रमण गरियो। आज देश यस्तो दोबाटोमा उभिएको छ जहाँ एकातिर रिस, आवेग र आक्रोश छ, अर्कोतिर विवेक र जिम्मेवारी छ। भत्काउने र बनाउने दुई सोच बीचको जारी द्वन्द्वमा देशलाई फेरि प्रयोगशाला बनाउन खोजिँदैछ।
यस्तै विद्यार्थीलाई 20 लाख निर्ब्याजी ऋण र पारिश्रमिक सहितको इन्टर्नसिपको व्यवस्था मिलाउने, विदेशमा नेपाली उद्यमीले कम्पनी स्थापना गर्न तथा विदेशी कम्पनीहरूमा कुनै पनि प्रकृतिको सेयर खरिद गर्न सक्ने व्यवस्थालाई थप सहज बनाउने घोषणापत्रमा उल्लेख छ। वैदेशिक रोजगारीबाट रेमिटेन्स पठाइरहेका श्रमिकको सम्मान स्वरूप उनीहरूको बैंक खातामा वार्षिक 5,000 रुपैयाँ थप गर्ने तथा कक्षा 10 सम्मका विद्यार्थीलाई खाजाको व्यवस्था समेत गरिने घोषणापत्रमा समावेश गरेको छ। क्यामेरामा सुरेन्द्र आचार्यका साथ पवन वर्षा शाह, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।